यसपछि चाहिँ मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राजदूत बन्ने कुनै आकांक्षा छैन। सरकारी पदमा बस्नको निमित्त सब न्यायाधीशलाई बन्देज लगाएको भनेर भन्नुभयो। म सरकारी पद हो कि होइन त्यो मात्रै यसो हेरेँ, मैले संविधान पल्टाएर हेरेँ, नपढिकन चाहिँ गएको होइन होला। त्यो दिन म राति 1 घन्टा पढ्ने मौका पाएको थिएँ, अरू बेलामा त पढेँ, त्यो दफा चाहिँ नि धारा चाहिँ त्यो बेला पढेँ। त्यो दलहरू त्यो 1000वटा या 500वटा बन्दुक चाहिँ बाहिर छ भन्ने कारणले गर्दाखेरि डराएर पार्टी चुनावमा आउन सकिँदैन, सुरक्षाको वातावरण छैन भनेर भन्न खोजेको हो भन्ने जस्तो मलाई विश्वास। म खालि अनुरोध मात्रै गर्न सक्छु, हात जोडेर अनुरोध गर्छु, घरको ढोकामा आएर म अनुरोध गर्छु कि तपाईँहरू चुनावमा भाग लिइदिनुहोस्। पुस्ताहरू समेत भएको राजनैतिक दल या राजनैतिक दलभित्रका जेन्जी पुस्ताहरू समेतको सरकारको सहभागितामा म यस्तै कार्यक्रममा आएर यो सरकारबाट बिदा पाउने चाहिँ म मौका पाउनेछु। बडो अघि अग्निजीले पनि भनिसक्नु भएको थियो, आफ्नो परिचय दिनेकै क्रममा चाहिँ नि प्रधान न्यायाधीशज्यूको बारेमा भन्नुभयो। म कानुन मन्त्री थिएँ, 2 नम्बरमा चाहिँ नि सुशीला कार्कीजी हुनुहुन्थ्यो भनेर भन्नुभयो। उहाँले एउटा कुरा किन थपिदिनु भएन कि त्यही हामी तिनजना बसेर नै यो अनिलकुमार सिन्हालाई न्यायाधीश बनाएका थियौँ भनेर। अब बनाउनु त भयो उहाँले संविधान, अब बनाइसकेपछि उहाँले भन्ठान्नुभयो यो मान्छेको त मुख बन्द हुन्छ, यसो कुरा सुन्नु पर्दैन, हामीले भनेको कुरा मात्रै उसले चाहिँ न्यायाधीश भएर सुनिराख्नु पर्छ होला भन्ठान्नु भएको थियो। घुमिफिरिकन उहाँ जुन कुर्सीमा बसेर मलाई न्यायाधीश बनाउनु भएको थियो त्यही कुर्सीमा आएर म बसिराखेको छु अहिले, र मैले भनेको कुरा उहाँले सुन्नु परिराखेको अवस्था छ। अलिकति के कुरा त मलाई अब सँगै हामी पढेको खिमलालजी हिँडिसक्नु भएछ अहिले, उहाँलाई पनि के कुरा भन्न चाहिँ मन लागेको थियो। म अर्को पनि एउटा लाइन यसो हेर्छु, म जहिले पनि हाम्रो अग्निजी युवा, त्यो म पढ्दाखेरि यहाँहरूको त्यो अहिलेको जेन्जी पुस्ता भनेर भन्दाखेरिको जुन एज ग्रुप छ, हामी त्यही बेलाका साथीहरू हौँ कलेज पढ्दाखेरिको। म रिटायर भइसकेँ, उहाँ पार्टीभित्र अझै पनि जेन्जी नै हुनुहुन्छ, त्यही उमेर समूहकै देखिनुहुन्छ हेर्दाखेरि, कहीँ अलिनु भएको छैन, न माथि अलिअलि माथि चढ्नु भएको छ, केही उन्नति भएको छ, प्रगति भएको छ, तर माथि बस्ने ठाउँमा त पुग्नलाई बाटै खोलिराखेको छैन। अब अहिलेको पुस्ताले मागेको के हो? त्यही पुस्ताले यो पुस्ताको माग त्यही होइन, अपर्च्युनिटी मागेको होइन, चुनौती म लिन्छु, मलाई चाहिँ मेरो लागि एउटा चाहिँ वातावरण बनाइदिनुहोस् भनेर भनिराख्नु भएको छ। त्यही भयो। अब त्यो धेरै लामो भन्दाखेरि अब धेरै कुरा भन्नु पनि भएन। मलाई अर्को पनि बडा रमाइलो लाग्छ कि जब दुई चार मिनटमा बढी नै लिउँला, कहिलेकाहीँ बोल्न पाइन्छ धेरै वर्षपछि। म पढ्दाखेरि पनि राजनीतिमा मेरो संलग्नता भनेर भनेको भोट खसाल्ने बाहेक अरू संलग्नता भएन खासै। उहाँहरू नै हुनुहुन्थ्यो कलेजमा पढ्दाखेरि या चाहिँ बारमा हुँदाखेरिको अवस्थामा यसो हेर्नुहुन्थ्यो, अब उहाँ त कङ्ग्रेसको मान्छे हो भनेर भन्नुहुन्थ्यो, अनि अब मेरो होइन कङ्ग्रेस भन्नुहुन्थ्यो। कङ्ग्रेसपट्टि गयो मान्छे त डेमोक्रेटिक हो तर हाम्रो मान्छे होइन भन्नुहुन्थ्यो। र ती यहीँ हुनुहुन्छ, कहिले पनि उहाँ पार्टीमा उहाँले चाहिँ नि आएर बस पनि भन्नु भएन, म पार्टीभित्र छिर्दा पनि छिरिनँ। केही साथीहरूले यो त मधेसतिरको मान्छे देखिन्छु मधेसी हो भनेर भन्नुहुन्थ्यो। अब आज पनि त्यो मधेसका नेतृत्व लिनेहरूसँग त्यति राम्रो दोहोरो चिनजान राम्रोसँग बसेर छलफलै गर्न पाएको छैन। पार्टीमा छिर्नु त कुरै छोडिदियो, अहिले त कति पार्टी कति पार्टी, अब त नाम पनि याद हुन, अब याद गर्नुपर्ने अवस्था आइराखेको छ अब त होइन। अब सबैबाट निष्कासन भएपछि के भयो त भनेर भन्दाखेरि स्वतन्त्र रूपमा बस्न पाइयो र आज यहाँनिर उभिएको छु एउटा स्वतन्त्र व्यक्तिको रूपमा, जसले यो देशमा अहिले आएको सङ्कटमा केही तिमी सहयोग गर भनेर भनेको कारणले गर्दाखेरि निकासको निमित्त मात्रै हामी यहाँनिर आएका छौँ। कुनै हाम्रो यसपछि चाहिँ मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राजदूत बन्ने कुनै आकांक्षा छैन। त्यो भएको हुनाले हाम्रो नियतमाथि कुनै शङ्का नगरिदिनुहोस् भन्ने कुरा आजको पार्टीहरूलाई मेरो आग्रह। अब संविधानको बुझाइको कुरा आयो, अब असंवैधानिक भनेर भन्नुहुन्छ होला, अदालतभित्र छ, अदालतले बोल्ला, संविधान लेख्ने पनि त फेरि अग्निजीहरू नै हो, राधेश्याम दाई यही हुनुहुन्छ। त्यसमा पटक पटक चाहिँ सुझाव दिनेमा या चाहिँ एउटा अडान लिएर बस्नुभएकोमा सामान्य पूर्व प्रधान न्यायाधीशजी हुनुहुन्छ। अब त्यो लेखनको पनि एउटा रमाइलो कुरा गरौँ। उहाँहरूले भन्नुभयो असंवैधानिक किन रे भनेर भन्दाखेरि त्यो चाहिँ नि सरकारी पदमा बस्नको निमित्त सब न्यायाधीशलाई बन्देज लगाएको भनेर भन्नुभयो। म सरकारी पद हो कि होइन त्यो मात्रै यसो हेरेँ, मैले संविधान पल्टाएर हेरेँ, नपढिकन चाहिँ गएको होइन होला। त्यो दिन म राति 1 घन्टा पढ्ने मौका पाएको थिएँ, अरू बेलामा त पढेँ, त्यो दफा चाहिँ नि धारा चाहिँ त्यो बेला पढेँ। मैले देखेँ मलाई भोट खसाल्ने अधिकारबाट संविधानबाट उहाँहरूले वञ्चित गर्नु भएन। भोट खसाल्ने अधिकार दिएपछि मैले जसलाई भोट खसाल्छु उसको ठाउँमा गएर उभिएर म भोट माग्ने अधिकार, एउटा स्वतन्त्र होस् या कुनै पार्टी समातेर होस्, म उम्मेदवार बन्ने मेरो अधिकार छ कि छैन? मसँग अधिकार छ। म अधिकार छ भने मलाई जित्ने अधिकार छ कि छैन? जित्ने पनि अधिकार छ। जिते भने मलाई चाहिने के भन्छ प्रतिनिधि सभामा प्रवेश गर्ने अधिकारमा रोक लाग्यो कि लागेन? त्यो पनि लागेको छैन। त्यहाँनिर यदि पार्टीहरूले या चाहिँ कुनै कारणले गर्दाखेरि संविधान त्यहाँ सरकार बन्न सकेन र म इन्डिपेन्डेन्टै रहेछु भने पनि धारा 76 मा एउटा व्यवस्था छ जसले चाहिने जुनसुकै सदस्यले पनि त्यहाँ के भन्छ विश्वासको मत पाउन सक्छ भने ऊ चाहिँ प्रधान न्यायाधीशको लागि दाबी गर्न सक्छ, उसलाई नियुक्त गर्न सकिन्छ। अब त्यही कुर्सीमा म त्यो बाटोबाट जान चाहिने योग्य भएँ। अब त्यो कुर्सी खराब हो कि बाटो खराब हो मैले बुझ्न सकिनँ। मैले यति मात्रै यहाँहरूको अगाडि राखिदिएँ। अब विषयवस्तुमा प्रवेश गरौँ, किन भन्दाखेरि बडो अलिकति त्यो कस्तो वातावरण चाहिँ नि तनावपूर्ण हुन लाग्यो कि भने जस्तो लागेको थियो एकछिनसम्म त, तर सबै हाँसिराख्नु भएको देखेर त्यो भन्नु परेन। अब जहाँसम्म निर्वाचनको छ, यही हो वातावरण। के वातावरण चाहियो? एक स्थानमा बसेर छलफल गरेर समस्याहरूलाई उजागर गरेर समाधानतर्फ संयुक्त रूपमा जाउँ भन्ने चाहिँ नि एउटा प्लेटफर्म यदि बन्छ र त्यहाँनिर उपस्थित हुने अवस्था आउँछ भने सबभन्दा ठुलो वातावरण त्यही हो। तपाईँहरू त 62 सालदेखि तपाईँहरू त्यत्रो 52 सालदेखिको चाहिँ सशस्त्र द्वन्द्वलाई फेस गर्नुभएको, जुनसुकै बेलामा पनि बन्दुक चल्न सक्थ्यो, गोली चल्न सक्थ्यो, त्यो बेलाको वातावरण र आजको वातावरणलाई एकचोटि कम्पेयर गरेर हेरौँ त। त्यो बेलाको विश्वासको वातावरण के थियो र आजको विश्वासको वातावरण 1100 के 5000 जना अहिले कैदीहरू बाहिर छन्, त्यो मध्ये सानातिना चोरी गर्ने चोरी चकारी गर्ने के होला, तिनीहरू केही छन् करिब करिब, अब कति मलाई सङ्ख्या थाहा छैन, तर 1000भन्दा तल आइसकेको अवस्था पनि बनिएको जस्तो छ उसको। के आजको दलहरू त्यो 1000वटा या 500वटा बन्दुक चाहिँ बाहिर छ भन्ने कारणले गर्दाखेरि डराएर पार्टी चुनावमा आउन सकिँदैन, सुरक्षाको वातावरण छैन भनेर भन्न खोजेको हो भन्ने जस्तो मलाई विश्वास लाग्दैन। कसै कसैको भाष्य होला त्यो, तर जुन प्रकृतिबाट दुई चारवटा, दुई चार सय, दुई सय, चार सयवटा चाहिँ हतियारहरू बाहिर छन् भन्ने कारणले यहाँनिर चाहिँ सुरक्षाको अवस्था चाहिँ ज्यादै गम्भीर छ भनेर एउटा कता कता म सुनिराखेको हुन्छु, कसै कसैले बोलिराखेको, त्यो सुन्दाखेरि चाहिँ कहिले कहिले यसो लाग्छ कि त्यही ठाउँमा हामी हेरौँ अहिलेको समयमा 12 बजे राति र 1 बजे राति पनि बाहिर ढोकाबाट बाहिर निस्केर कोही जानुपर्ने भयो भने हामीलाई डर लाग्छ र? लागेको छैन होला मलाई लाग्छ। अब वातावरण बनाउने भनेको त्यही हो। अब चुनावको वातावरण कसले बनाउने? जसको लागि चुनाव हुन लागिराखेको छ उहाँहरू सबैजनाले बनाउने भन्छु म। दलले भन्नुहोस्, जो दलमा लाग्नु भएको छैन उहाँहरूलाई भन्नुहोस्, जो स्वतन्त्र रूपमा हिँडिराख्नु भएको छ, अधिकांश अहिलेको जेन्जी पुस्ताका साथीहरू हुनुहुन्छ, उहाँहरूले वातावरण बनाउने उपाय निकाल्नु पर्यो। दुर्घटना भयो, साह्रै दुर्घटना भयो, त्यसको भुक्तभोगी हामी सबै छौँ। मृतकहरूको लागि त अब उहाँहरूको मृतात्माको लागि शान्तिको लागि प्रार्थना गर्ने कुरा छँदैछ, उहाँको परिवार कुन अवस्थामा गुज्रिरहनु भएको छ भन्ने कुराको सम्बन्धमा पनि हामी नेपाली जनता सबैजना अलिकति चिन्तित नै छौँ। सरकारले केही जिम्मेवारी लिइराखेको छ, तर सरकारको अवस्था के छ भन्ने कुरा अघि राधेश्याम सरले भनिसक्नु भएको छ कि एउटा उद्योगी व्यवसायीहरूलाई उद्योग व्यापको वातावरण बनाउन नदिएर एकातिर कतिपय चाहिँ माग र चाहिँ अवस्थाहरूले गर्दाखेरि जर्जर भइराखेको, उता सरकारले करको कारणले गर्दाखेरि निचोर्दा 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 के हालत भइसक्यो, तैपनि त्यसलाई सुधार्नको निमित्त यति लामो समयसम्मको एउटा चाहिँ राज्य व्यवस्थाले एउटा सकारात्मक वातावरण कोसिस गरे पनि तयार गर्न नसकेको। मैले कोसिस नगरेको भन्दिनँ, कानुन बनेको छ, कार्यान्वयन हुनेमा अवस्था समस्या आइराखेको छ, कार्यान्वयन गर्नतिर लागौँ त्यति बेरमा कानुनलाई परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना भइराखेको देखिन्छ। यस्ता वातावरण नबनेको कारणले गर्दाखेरि वास्तवमा आजको दिनको यदि नेपालको आर्थिक अवस्था यस्तो छ भने त्यसको निमित्त आजको यो 2 महिनाको समय या जेन्जी आन्दोलन मात्रै चाहिँ जिम्मेवार होइन, यसलाई जिम्मेवार बनाउने कोसिस नगरौँ। अब त जे होस्, अब त दोष लगाउनु भन्दा पनि अब राम्रो नियत राखौँ, निकास दिउँ। अब निकास के हो त भनेर भन्दाखेरि मेरो हातमा चाहिँ सत्ता आयो, शक्ति आयो भने मात्रै निकास निस्किन्छ, होइन भने निकास निस्किँदैन भनेर भन्ने हो भने त अब मेरो भनाइ केही पनि छैन, म केही भन्न सक्दिनँ।
म खालि अनुरोध मात्रै गर्न सक्छु, हात जोडेर अनुरोध गर्छु, घरको ढोकामा आएर म अनुरोध गर्छु कि तपाईँहरू चुनावमा भाग लिइदिनुहोस् भनेर। अब एउटा भाष्य, एउटा दुईटा शब्द कुनै अर्को कन्टेक्स्टमा कहिले सामान्य प्रधानमन्त्रीज्यूले सायद शीर्ष नेतालाई भेट्दिनँ भनेर भन्नुभएको थियो होला। चुनावको कन्टेक्स्टमा चुनावको कुरा आएपछि भेट्दिनँ भनेर भन्ने शब्दको प्रयोग उहाँबाट भएको मेरो जानकारीमा छैन। अब कुनै छलफल हुने बेलामा कसैले के गाली गर्यो, उहाँलाई चाहिँ म भेट्छु भेट्दिनँ भनेर के भन्नुभयो, त्यसलाई चाहिँ नि हामी अहिले राष्ट्रको निमित्त राजनैतिक निकास निकाल्ने क्रममा एउटा त्यो शब्दलाई समातेर अब म निकास निकाल्नको निमित्त म सहयोग गर्दिनँ भन्ने प्रकृतिबाट चाहिँ हामी प्रस्तुत नहौँ भन्ने मेरो हार्दिक अनुरोध छ। म सादर अनुरोधै गर्दछु यसमा। अब एउटा विदेशमा रहेको हाम्रा नेपाली नागरिकहरूको सम्बन्धमा, नागरिक त हो, संविधान पटक पटक आयो, विदेशको लागि विदेशमा पनि हामीहरूले चाहिँ चुनाव भोट मतदानको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा पटक पटक उठे। अब अहिले आएर मैले हेर्दाखेरिको अवस्थामा तयारी भनेर भनेको वास्तवमा शून्यको स्थितिमा रहेछ। शून्यको स्थितिमा भइसकेपछि संविधानका व्यवस्थाहरू, कानुनका व्यवस्थाहरू, विभिन्न कुराहरूलाई लिएर त्यहाँनिर र तयारीका कुराहरू, अब त्यो तयारी गर्नको निमित्त यति ठुलो लगानीका कुराहरू कसरी गर्ने भन्ने कुराको सम्बन्धमा सहमति लिएर आउनु पर्यो। गर्नको निमित्त अगाडि बढ्ने भन्ने कुराको सम्बन्धमा सुरुमा हामीले कुनै पूर्वाग्रह राखेको छैनौँ, न आग्रह छ न पूर्वाग्रह छ। राजनीतिक दलहरूको आफ्ना आफ्ना सोचहरू होलान्, तर के गर्दाखेरि हाल आजको स्थितिमा नेपालको लागि र नेपालको तत्काल गर्ने वा कुनै एउटा समय सीमा राखेर गर्ने, कस्तो तयारी अहिले पुरा गर्ने, कस्तो तयारी अलिकति पछि गर्ने, या अहिले नै गर्ने वा नगर्ने, अगाडि बसेर छलफल त गरौँ। वातावरण त्यही भएर मैले भनेको वातावरण इस्यु बेस्ड वातावरण पनि बन्छ, एउटा वाइडर पर्सपेक्टिभमा बन्ने वातावरण, एउटा सानो विषयगत रूपमा चाहिँ बनाइने वातावरणहरू, छलफलहरू। अब त्यसका समस्याहरूलाई एकचोटि पहिचान गरौँ, पहिचान गरेर त्यो गर्न सकिन्छ सकिँदैन, अहिलेको टाइमलाइनले हामीलाई त्यो अनुमति दिन्छ कि दिँदैन, यही कुराको छलफलको लागि भन्ने हामीहरू वास्तवमा बस्नु छलफल गर्नुपर्छ भनेर चाहिँ पटक पटक हामीले भनिराखेको अवस्था त्यो हो। अब म फेरि घुमिफिरिकन वातावरणकै कुरामा आउँछु। अघि भर्खर अग्निजीले भन्नुभएको मलाई बडा हृदयस्पर्शी कुराहरू भन्नुभयो। आफ्नो घर जलेको अवस्थामा प्रहरीको चौकीलाई बनाउनलाई सहयोग गर्न जानुभयो उहाँहरू। त्योभन्दा ठुलो राष्ट्रको लागि समर्पण हुन सक्दैन, किन भन्दाखेरि आफूलाई पोल्दाखेरि पनि अरूलाई चाहिँ मलम लगाउन जानुभएको छ। अब त्यो समयमा केही दिनको लागि त्यो अवस्था थियो। अब त्योभन्दा बाहिर उहाँहरू बाहिर हामी सबैजना आइसकेका छौँ त्यो अवस्थाबाट। अबको अवस्था के हो त भनेर भन्दाखेरि त्यस्तै गरेर मलम चाहिँ नेपाललाई लगाइदिनु पर्यो, त्यही सहयोग नेपालले गरिदिनु पर्यो। अब चौकीमा मात्रै त्यो सहयोग सीमित राखेर भएन, अब बियोन्ड जाउँ, अलिकति सोच, सँगै हिँडौँ हामीहरू सबैजना। हाम्रो नेपालको टेरिटोरी त ठुलो छ नि, त्यो एउटा चौकीमा त सीमित छैन। उहाँहरू राष्ट्रिय नेताहरू हुनुहुन्छ। म सबै दलको राष्ट्रिय नेताहरूलाई अनुरोध गर्दछु। उहाँहरूले भन्नुभयो कि म छलफल गर्नको लागि, छलफलको निमित्त व्यक्ति या नेता तोकिएर कहिले बोलाएको होइन। हामीले पटक पटक दलका नेताहरूलाई हामीले बोलाएका हौँ र दलबाट आउनुभएको जिम्मेवार नेताहरू नै पटक पटक आउनुभएको छ। त्यहाँभित्रका विभिन्न पुस्ताका नेताहरू आउनुभएको छ, त्यो सही कुरा हो। तर पनि एकदम जिम्मेवार रूपमा र माथिल्लो तहसम्म, सबैभन्दा माथिल्लो तहको बाहेक उहाँभन्दा मुनिको तहको नेताहरू उहाँहरू आउनुभएको अवस्थाहरू छ। छलफल भइराखेको छ, एउटा तहमा छलफल भएको छ, व्यक्तिगत रूपमा छलफल भइराखेको छ। वातावरण तयार गर्नमा हामी कमजोरी छ हाम्रो, किन भन्दाखेरि हामीमा एकजना पनि राजनैतिक चरित्र भएको एकजना पनि मन्त्री छैन। यो सरकारभित्र राजनीतिक चरित्र भनेर भनौँ न, राजनीतिक अनुभव, चरित्र नभनौँ अनुभव भएको व्यक्ति नभएपछि हामीलाई हाम्रो अलिकति कहिलेकाहीँ चाहिँ नै कुरा गर्दाखेरि शब्दको तल माथि पर्दो होला या एप्रोच गर्दाखेरि माथि तल पर्दो होला, तर हाम्रो नियत सफा छ। हामी निकास चाहन्छौँ। कसरी निकास निकाल्ने? सबैजना बसौँ, छलफल गरौँ र त्यति कार्यक्रमको लागि संविधान निगरानी समूह, नेपाल कानुन समाज, लाई यो आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक राजनैतिक दलहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। मेरो विश्वास छ, म अर्को पटक जेन्जी पुस्ताहरू समेत भएको राजनैतिक दल या राजनैतिक दलभित्रका जेन्जी पुस्ताहरू समेतको सरकारको सहभागितामा म यस्तै कार्यक्रममा आएर यो सरकारबाट बिदा पाउने चाहिँ म मौका पाउनेछु। म यति आग्रह गर्दै, अनुरोध गर्दै म यहाँबाट चाहिँ बिदा हुन्छु। धन्यवाद।